नमस्ते सबैजनालाई। आजको भिडियो एकदम महत्त्वपूर्ण हुनेवाला छ है त, नछुटाउनु होला यो भिडियो हेर्नलाई। तपाईले चाहिँ अब हामीले मोडल क्वेसन एकदम ध्यान दिएर बुझ्नुपर्ने हुन्छ, धेरै कुरा बुझ्नुपर्ने हुन्छ र तपाईलाई चाहिँ मैले यसमा टिप्स दिनेछु पढ्ने, यसमा यस्ता क्वेसनहरू कसरी सल्भ गर्ने बारेमा पनि मैले तपाईलाई चाहिँ केही टिप्सहरू दिनेछु, त्यहाँबाट पनि तपाईले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। पहिलो कुरा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसमा चाहिँ मैले सर र तपाईलाई चाहिँ कोरियनमा भनिदिन्छु, त्यतिखेर चाहिँ तपाईले चाहिँ एन्सर पत्ता लगाएर मनमा राख्नुहोला, अनि चाहिँ म नेपालीमा भन्दाखेरि चाहिँ अलरेडी क्वेसन बुझ्नुहुन्छ पक्कै पनि। अब चाहिँ हामीले धेरै कुरा नगरिकन चाहिँ धेरै बुझ्नुपर्ने हुन्छ, धेरै हामीले चाहिँ क्वेसन सल्भ गर्नेछौँ। तपाईँ चाहिँ मेरो च्यानलमा जोडिन सक्नुहुन्छ, धेरै क्वेसनहरू मैले हाल्नेछु भिडियो। ल पक्कै पनि अब चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ क्वेसनहरू हेरौँ है त। अब हामीले बुझ्दै गर्दा यसमा चाहिँ अलि जुम गरेर चाहिँ यसलाई ल हेरौँ है त। ल अब चाहिँ हामीले हेरौँ, थोयोयुलगा इरुइरेनुन थोरोगा हाङसाङ फोक्चा फाम्निदा छुमारे याक्सुगी दामेन है, छुमारे याक्सुगी दामेन याक्सुक सिगाने नुच्ची आन्दोरोक चमचमचम 출발하는 것이 좋습니다. फेरि पनि सुनौ, 토요일과 일요일에는 도로가 항상 복잡합니다. 주말에 है, 주말에 약속이 있다면 약속 시간에 늦지 않도록 점점점 출발하는 것이 좋습니다. अप्सनमा छ 이미 भन्छ, अप्सन नम्बर 2 मा छ खाक्कुम भन्छ, अप्सन नम्बर 3 मा हेर्नुहोस् इल्चिक भन्छ, अनि अप्सन नम्बर 4 मा इतागा भनेर भन्छ है। अप्सनमा बुझ्नु पर्दा चाहिँ यो भनेको पहिले भन्ने अर्थ दिने भयो, यसले पहिले भन्ने अर्थ दिन्छ यसले। अनि त्यसै गरी यो खाकुम भनेको कहिले काहीँ है, क हि ले कहिले काहीँ। त्यसै गरी यो इल्चिक भनेको छिट्टै चाँडै, छिट्टै चाँडै। त्यसै गरी यो इतागा भन्छ नि, यो भनेको एकछिन पछि, एक छिन पछि भन्ने अर्थ दिन्छ यसले। ल अब चाहिँ हामीले यो बुझ्नु पर्दा चाहिँ यही नै हो, इमी भनेको पहिल्यै, खाकुम भनेको कहिलेकाहीँ, इल्चिक भनेको चाँडै, इतागा भनेको एकछिन पछि। अब क्वेसन नेपालीमा बुझौँ सर र म तपाईँलाई नेपालीमा भनिदिन्छु। ल अब हेरौँ है त, शनिबार र आइतबारमा चाहिँ बाटो सधैँ भिडभाड हुन्छ भन्छ। यसमा प्रेजेन्ट टेन्समा कुरा गरिरहेको छ है त। सप्ताहन्तमा चाहिँ बाचा यदि भयो भने अथवा यदि भयो भने बाचा समयमा, सप्ताहन्तमा चाहिँ यदि बाचा भइहाल्यो भने अथवा भयो भने चाहिँ बाचा समयमा चाहिँ ढिलो नहुने गरी है, ढिलो नहुने गरी इल्चिक छुलबाला हानुन गसी छोसुमिदा चाँडै प्रस्थान गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ एन्सर हुने भयो। कतिले मिलाउनु भयो पक्कै पनि। अब चाहिँ हाम्रो एक नम्बरको किन भएन त, पहिले प्रस्थान गर्ने कुरा राम्रो हुन्छ भन्ने किन भएन भन्दाखेरि अब चाहिँ हामीले यसमा चाहिँ प्रयोग हुने अवस्था बुझ्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो पास्ट टेन्समा लाग्छ, जहिले पनि यो चाहिँ हाम्रो इमी भन्ने कुरा पास्ट टेन्समा लाग्छ भन्ने कुरा भयो। यहाँ चाहिँ पास्ट टेन्समा हुने कुरा भएन, तैपनि अब चाहिँ हामीले यो चाहिँ पास्टमा कुनै पनि जस्तो भन्ने सुन्ने दुवै कुरा उक्त व्यक्तिलाई थाहा हुने कुरा हुन्छ है त। यसमा भन्ने व्यक्तिलाई पनि थाहा हुन्छ, सुन्ने व्यक्तिलाई पनि थाहा हुन्छ। जसमा गा र नाले कुरा गरिरहेछन्, गा र नाले कुरा गरिरहेछन्, अनि त्यसमा चाहिँ जसमा मैले नेपाली नै भन्दै राम बिहानको खाना खाइस् भन्छ, गाले भन्छ, अनि नाले भन्छ अँ हजुर मैले चाहिँ पहिले नै खाइसकेँ। हो, यस्ता कुरामा चाहिँ पास्ट टेन्समा चाहिँ यस्ता भन्ने सुन्ने दुवै व्यक्ति दुवै कुरा चाहिँ उक्त व्यक्तिलाई थाहा हुने यस्ता यस्ता कुरामा चाहिँ हामीले इमी लगाउन सकिन्छ है त। अनि खाकुम भनेको कहिले काहीँ भन्ने कुरा हुन्छ। अनि त्यसै गरी इतागा भनेको एकछिन पछि भन्ने जनाउँछ भने इल्चिक भनेको चाँडै छिट्टै भन्ने जनाउँछ है त। कुनै पनि काम चाहिँ त छिट्टै चाँडै भन्ने कुरा जनाउँछ। अब समग्रमा भन्नुपर्दा चाहिँ हेर्नुहोस् त, शनिबार र आइतबारमा चाहिँ बाटो एकदमै भिडभाड हुन्छ। सप्ताहन्तमा चाहिँ के त बाचा भयो भने बाचा समयमा चाहिँ के त ढिलो नहुने गरी चाँडै है इल्चिक छुलबाल हान्नु गर्सी छोसुमिदा चाँडै प्रस्थान गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ के त एन्सर हुने भयो। बुझ्नुभयो पक्कै पनि। कतिजनाले मिलाउनु भयो कमेन्ट गर्नु होला है त। ल अब चाहिँ हामीले 2 नम्बरको होइन है त, 102 नम्बरको हेरौँ, जसमा 2 नम्बरै भनौँ है त। ल अब चाहिँ यहाँ गा र नको कुरा छ, हेर्नुहोस् त। अब हामीले कोरियनमा पढ्छु म तपाईँलाई, याद गर्नु होला है त। फेथुनामे थोनुल फोनेगो सिफयो, फेथुनामे थोनुल फोनेगो सिफयो, अदिरो खाया हेयो प्रश्न गर्छ, अदिरो खाया हेयो। अनि नले भन्छ सोङ्गुमुल चमचमचम उन्हेङ्गुरो खा फोसेयो, सोङ्गुमुल चमचमचम उन्हेङ्गुरो खा फोसेयो भन्छ। हेर्नुहोस्, अब तपाईँलाई चाहिँ मजाले ध्यान दिएर पढ्नु पर्यो है, क्वेसनहरू एकदम ध्यान दिएर पढ्नुपर्ने हुन्छ। यो माथि दिएको कुराहरू ध्यान दिएर पढ्नुहुन्छ अनि चाहिँ बल्ल चाहिँ तलको हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, एकमा छ हारिमिन भनेको गर्ने हो भने भन्छ है। हारेमिन भनेको गर्ने हो भने भन्ने हुन्छ भने, फुच्छिमिन भनेको त हाम्रो टाँस्ने हो भने अथवा जोड्ने हो भने भन्ने हुन्छ भने, छिनामिन भनेको पार गर्ने हो भने अथवा के त हामीलाई के त बिताउने हो भने भन्ने हुन्छ भने, छाजुमेन भनेको खोज्ने हो भने अथवा निकाल्ने हो भने भन्ने हुन्छ। अब बुझ्नुहोस्, पक्कै पनि अब चाहिँ हामीले यसलाई चाहिँ नेपालीमा म उल्था गरिदिन्छु। यहाँ चाहिँ गाले भन्छ, हेर्नुहोस् त, गा र ना बिचमा कुरा छ, यसमा संवाद छ। गाले के भन्छ भन्दाखेरि भियतनामतिर चाहिँ पैसा पठाउने मन छ अथवा चाहना छ अथवा चाहना छ भनेर भन्छ। त्यसै गरी के त कहाँतिर जानुपर्छ होला त अथवा कहाँ जानुपर्छ होला त भनेर प्रश्न गर्छ। केले? गाले नालाई भन्छ, कहाँ जानुपर्छ होला त भनेर भन्छ। अब पैसा पठाउने के त चाहना इच्छा छ, कहाँ जानुपर्छ होला त भन्छ। अब सोङ्गुमुल भन्छ, रेमिट्यान्सलाई के त हारेमिन भन्नु पर्यो, गर्ने हो भने भनेर चाहिँ के त हामीले एन्सर लगाउनु पर्ने हुन्छ। रेमिट्यान्स गर्ने हो भने बैङ्कतिर है, उन्हेङ्रो खा फोसेयो, बैङ्कतिर गई हेर्नुहोस् है अथवा गएर हेर्नुहोस् अथवा गई हेर्नुहोस् भनेर भन्छ। हेर्नुहोस्, अब हारेमिन भनेको गर्ने हो भने अनि फुचिमिन भनेको मैले अगाडि पनि भने टाँस्ने हो भने। अब पैसालाई चाहिँ के त जोड्ने हो भने अथवा टाँस्ने हो भने ब्याङ्कतिर जानुहोस् भन्ने कुरा पनि हुने कुरा भएन। अनि पैसा चाहिँ के त बिताउने हो भने भन्ने कुरा पनि भएन। अनि पैसा चाहिँ के त खोज्ने हो भने ब्याङ्कतिर जानुहोस् भन्छ। अनि पैसा निकाल्ने हो भने ब्याङ्कतिर जानुहोस् भन्न पनि मिल्यो। अब तर माथि के भनेको छ, पैसा पठाउने भनेको छ। अब पैसा के त निकाल्ने कुरा चाहिँ आउँदै भएन, आउने कुरा भएन, पठाउने कुरा आछ अनि के त निकाल्ने कुरा त हुने भएन। अनि के त पठाउने कुरामा चाहिँ हामीले के त रेमिट्यान्स भनेको पैसा पठाउने भन्ने कुरा जनाउँछ। रेमिट्यान्स गर्ने हो भने ब्याङ्कतिर गई हेर्नुहोस् भन्ने कुरा चाहिँ एन्सर हुने कुरा भयो। पक्कै पनि बुझ्नुभयो भन्ने मैले आशा गरेँ। यसरी नै क्वेसनहरू बुझ्नुपर्ने हुन्छ। माथिको हरफलाई चाहिँ निहालेर बुझ्नु पर्यो। माथिको हरफलाई एकदम यो हरफलाई नि तपाईँले चाहिँ निहालेर बुझ्नुभयो भने पक्कै पनि तलको क्वेसन चाहिँ बुझ्न सक्नुहुन्छ। हो, यसलाई चाहिँ मजाले ध्यान दिएर पढ्नुपर्ने हुन्छ। कथाको रूपमा चाहिँ ध्यान दिएर पढ्नु होला यसलाई। अनि चाहिँ अरू चाहिँ बुझिहालिन्छ नि, अरू त के छ र। ल अब हेरौँ, अब हामीले 203 नम्बरको कुराहरू हेरौँ के छ। ल अब चाहिँ यहाँ हेर्नु पर्दा चाहिँ हामीले ग्रामर छ, धेरै कुरा छ बुझ्नुपर्ने हुन्छ। तपाईँले चाहिँ एउटा कुरा म अनुरोध गर्न चाहन्छु, मेरो भिडियो हेर्दै गर्दा तपाईँले चाहिँ नोट कपी लिएर बस्नु होला प्लिज है त। नोट कपी लिएर बस्नु होला। तपाईँले चाहिँ नोटमा लेख्नुभयो भने केही कुरा पछि बिर्सिँदा पनि त्यो कुरा हेर्न सकिन्छ। ल हेरौँ है त। वैसा आफे सिक्ताङी सेरो, वैसा आफे सिक्ताङी सेरो, चम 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 सोन्निमी आज मान्सुम्निदा, छदो नेल हाम्रो छमसिम सिगानी, हानबन खा फाया केसुम्निदा। एकमा छ सँगै नुन्दे भन्छ, सँगै नुन्दे भन्छ। अनि हाम्रो नावा नुन्दे, अनि के त इस्सा नुन्दे है त, इस्सा नुन्दे। अनि त्यसै गरी फेअप हेर्नुन्दे भनेर भन्छ, फेअप हेर्नुन्दे। अब अप्सनहरू बुझ्नु पर्दा हेर्नुहोस् त, यो सेङ्गिदा भनेको धेरै अर्थ दिन्छ यसले। उत्पन्न हुनु अनि के त हामीले चाहिँ के त देखा पर्नु भन्ने कुरा देखाउँछ यसले। यो सेङ्गिदा भनेको उत्पन्न हुनु, देखा पर्नु, अथवा हामीले चाहिँ यहाँ भन्नुपर्दा चाहिँ के भन्नु पर्यो भन्दाखेरि उत्पन्न हुनु अथवा के त खोलिनु भन्ने कुरा हुन्छ। खोल्ने, उत्पन्न गर्ने, उत्पन्न देखा पर्ने भन्नुको मतलब देखा पर्नु र खोल्नु अथवा एउटा त हो नि एन्सर सरी, हामीले चाहिँ के त यसको अर्थ नेपालीमा के उत्पन्न हुनु र खोल्नु एउटै कुरा हो है त। अनि त्यसरी नावा नुन्दे भनेर भन्छ। यसमा चाहिँ हाम्रो ग्रामर छ, हेर्नुहोस् त, लेख्नुहोस् है त। भिएसटीमा आस अनि अस अनि के त हाम्रो लेखिहालौँ यसलाई है त। ल अनि प्लस हाम्रो नुन्दे भन्ने ग्रामर लागेको छ यसमा। एको भन्ने हुन्छ, एको थियो भन्नु चाहिँ एको भए भन्नु पनि सकिन्छ यसलाई, एको भए तर पनि भन्न सकिन्छ, धेरै कुरा अर्थ लाउँछ यसले, एको भए भन्न सकिन्छ। अथवा हाम्रो बुझ्नु पर्दा चाहिँ यहाँ नाओदा भनेको हाम्रो के त बाहिर आउनु भन्ने कुरा जनाउँछ अथवा आउनु भन्ने कुरा जनाउँछ। त्यसै गरी हाम्रो इत्ता भनेको हुनु, हाम्रो यसमा ग्रामर लाग्दाखेरि चाहिँ हाम्रो य इनुन्दे भनेर भन्छ, हुने भएकोले भन्न सकिन्छ। अनि फ्यप भनेको कम्पनी बन्द हुनु है त, फ्यप भनेको कम्पनी बन्द हुनु। अनि त्यसै गरी हाम्रो हेर्नुपर्दा चाहिँ फ्यप हेर्नुन्दे भन्छ, कम्पनी बन्द भएको कारणले अथवा भएकोले पनि भन्न सकिन्छ। अनि यहाँ त हाम्रो भएकोले भन्ने कुरा भयो, अनि बाहिर आएकोले अथवा आएकोले भन्न सकियो। अनि के त हाम्रो यो सेङ्ग्य है इनुन्दे भन्दाखेरि चाहिँ हाम्रो के त खोलेकोले अथवा उत्पन्न भएकोले भन्न सकिन्छ। अब चाहिँ हामीले बुझ्नु पर्दा चाहिँ हेर्नु है त क्वेसनको नेपालीमा बुझौँ। कम्पनी है सरी ल है त, कम्पनी अगाडि रेस्टुरेन्ट चाहिँ के त हाम्रो नयाँ है, नयाँ रेस्टुरेन्ट खोलिएको कारणले अथवा खोलेको भएकोले अथवा खोलिएकोले भन्न सकिन्छ अथवा खोलेकोले कम्पनीको अगाडि के त हाम्रो कम्पनीको अगाडिमा चाहिँ के त रेस्टुरेन्ट, नयाँ रेस्टुरेन्ट चाहिँ के त खोलेकोले पाहुनाहरू एकदमै धेरै हुन्छन् भन्न सकिन्छ कि कम्पनीको अगाडि रेस्टुरेन्ट आएको के त आएकोले पाहुनाहरू है त, पाहुनाहरू के त पाहुना अथवा हाम्रो के त ग्राहकहरू चाहिँ एकदमै धेरै हुन्छन् भन्ने कुरा कि हुन्छ कि तपाईँलाई चाहिँ कम्पनीको अगाडि रेस्टुरेन्ट नयाँ भएकोले अथवा भएकोले हाम्रो के त नयाँ के त नयाँ सरी हाम्रो के त नयाँ रेस्टुरेन्ट चाहिँ के त भएकोले ग्राहकहरू धेरै छन् भन्ने कि हामीले चाहिँ कम्पनीको अगाडि रेस्टुरेन्ट नयाँ बिदा के त हाम्रो त्यो कम्पनी बन्द भएकोले त्यो नयाँको त्यो उता अगाडि चाहिँ के त हाम्रो रेस्टुरेन्टमा चाहिँ के त रेस्टुरेन्ट बिदा अथवा त्यो बिदा भएकोले है, भएकोले हाम्रो के त त्यहाँ ग्राहकहरू धेरै छन् भन्ने कि हामीले चाहिँ के भन्नु पर्यो एन्सर भनेपछि के भन्नु पर्यो एक नम्बरको एन्सर भन्ने कुरा पनि याद गर्नु होला। त्यो किन हाम्रो चाहिँ यो बुझ्नु पर्दा चाहिँ हेर्नुहोस् एकदम ध्यान दिएर बुझ्नु होला यसलाई। अब हेर्नुहोस् यो सेङ्गिदा भनेको सेङ्गिदा भनेको ग्रामर हो, यो वाक्य यो हाम्रो अहुई हो, जसमा सेङ्गिदा भनेको सेङ्गिदा भन्ने हुन्छ, यसलाई चाहिँ सेङ्गिदा है त, उत्पन्न हुनु भन्ने हुन्छ यसले। जसमा उत्पन्न हुनु भनेको देखा पर्नु अथवा हाम्रो के त नयाँ खोल्नु भन्ने जनाउँछ क्या यसले। तपाईँले पढ्नुभएको नै बुक ख्याल गरेर पढ्नुभएको भए मजाले मिलाउन सक्नुहुन्छ। हेर्नुहोस् कम्पनी के त हाम्रो कम्पनीको अगाडि रेस्टुरेन्ट के त नयाँ उत्पन्न भएकोले अथवा सेङ्ग्य हेर्नुहुँदै सुन्निमी आजुमान सुन्निदा भन्न सकिन्छ है। एन्सर नम्बर हाम्रो के त एकको हुने कुरा भयो। अनि त्यसै गरी छदो नेइल म पनि के त दिउँसो है, म पनि के त दिउँसोको खाना खाने समयमा चाहिँ के त एकपटक गई हेर्नेछु अथवा गई हेर्नुपर्ने थियो अथवा छु भनेर भन्छ। हेर्नुहोस् त्यही भएर चाहिँ हाम्रो एन्सर नम्बर एकको हुने भयो। अब चाहिँ हामीले समग्र रूपमा चाहिँ नेपालीमा भन्नुपर्दा चाहिँ हेर्नुहोस् त कम्पनी अगाडि रेस्टुरेन्ट त नयाँ उत्पन्न भएको अथवा के त हाम्रो उत्पन्न देखा पर्नु अथवा उत्पन्न हुनुको मतलब चाहिँ के त हाम्रो नयाँ खोलिएको भएकोले अथवा खोलिएकोले ग्राहकहरू एकदमै धेरै हुन्छन् अथवा छन्। म पनि दिउँसोको के त हाम्रो भोलि दिउँसोको खाना खाने समयमा चाहिँ एकपटक गई हेर्ने छु भन्ने कुरा चाहिँ हामीले चाहिँ एन्सर हुने कुरा भयो। त्यही भएर चाहिँ के त हाम्रो एन्सर नम्बर 1 हुने कुरा भयो है त। ल हामीले चाहिँ यति नै छ बुझ्नुपर्ने कुरा। अब चाहिँ तल हेरौँ अर्को कुरामा। ल है त अब क्वेसन बुझ्नुपर्ने हुन्छ हामीले। हानगुगेनुन है, हानगुगेनुन साखेजरी इस्सुम्निदा छनुन एप्पुनकोची, छनुन एप्पुनकोची चमचमचम फोमुल छेइल छोआहाम्निदा हाजिमान खाकुम फोमेदो नाल्सिनुन ख्यौलछरम छोस्सुम्निदा अथवा छुप्सुम्निदा भनेर भन्छ। अप्सनमा हेर्नुहोस् फी उनुन, अनि अर्को छ हाम्रो फी उनुन, अर्को छ हाम्रो फिनुन, अर्को छ हाम्रो फिनुन भन्छ। अब यहाँ ध्यान दिएर बुझ्नुपर्ने कुरा छ तपाईहरुको लागि। यहाँ हेर्नुहोस् त ल बुझौँ है त हामीले। अब चाहिँ तपाईँले यहाँ मिनिङहरू बुझ्नु पर्दा यो चाहिँ हाम्रो ग्रामर के लागेको छ भन्दाखेरि भिएसटीमा हाम्रो नुन भन्ने ग्रामर लागेको छ। यसमा चाहिँ नि अथवा इरहेको भन्ने जनाउँछ यसले अर्थ। अब चाहिँ अप्सन नम्बर 1 को बुझ्नु पर्दा चाहिँ फिउदा भनेको त हाम्रो खाली गर्नु भन्ने हुन्छ है त। फिउनुन भनेको खाली गर्ने भन्ने कुरा जनाउँछ, यसले खाली भन्ने जनाउँछ भने यो फिउदा भनेको चुरोट पिउने कुरा जनाउने कुरा भयो। अनि यो फिदा भनेको हाम्रो के त, यो फिदा भनेको खाली गर्नु भन्ने जनाउँछ है त, यसले खाली गर्नु भन्ने जनाउँछ, फिदा भनेको खाली गर्नु। अनि यो फिदा भनेको फुल फुल्नु भन्ने जनाउँछ, यो फिदा भनेको फुल फुल्ने कुरा जनाउँछ भने यसलाई चाहिँ के त हाम्रो यो फिदा भनेको खाली गर्नु भन्ने कुरा जनाउँछ। अनि त्यही भएर चाहिँ हाम्रो एन्सर अबको हेरौँ के हुन्छ, तपाईँले चाहिँ गेस गर्नु होला। पक्कै पनि म चाहिँ नेपालीमा भनिदिन्छु यसलाई, हेर्नुहोस् त। को सरी त यसलाई चाहिँ ल हेरौँ है त। कोरियामा चाहिँ चारवटा ऋतु छन् अथवा के त हुन्छन् भनेर भन्छ, अथवा कोरियामा चारवटा ऋतु छन् भन्छ। म चाहिँ सुन्दर फुल है, म चाहिँ के त सुन्दर फुल के त एन्सर कति हुने भयो हाम्रो सुन्दर फुल फुल्ने, फिउनुन भनेको फुल्ने अथवा फिनुन भनेको फुल्ने, वसन्त, वसन्त एकदमै मन पराउँछु भनेर भन्छ। हेर्नुहोस् त एन्सर हिँडी आइहाल्यो। अब हाम्रो फुल के गर्नु पर्यो, हाम्रो फुल भनेपछि खाली गर्ने भन्नु पर्यो कि फुल्ने भन्नु पर्यो कि त हाम्रो पिउने भन्नु पर्यो कि हाम्रो के त खाली गर्ने भन्नु पर्यो। हामीले चाहिँ के त पक्कै पनि फुल चाहिँ के त हाम्रो फुल्ने कुरा जनायो, त्यही भएर चाहिँ के त हाम्रो 4 नम्बरको एन्सर हुने कुरा भयो फुल फुल्ने है। वसन्त ऋतु चाहिँ एकदमै मनपर्छ, त्यसो भए तापनि अथवा तर पनि कहिलेकाहीँ चाहिँ वसन्तमा पनि मौसम चाहिँ के त एकदम हाम्रो हिउँद है, मौसम चाहिँ के त हिउँद जस्तै चिसो हुन्छ भनेर भन्छ। हेर्नुहोस् त अब चाहिँ हाम्रो फुल आउन बित्तिकै चाहिँ हाम्रो के त फुल्ने भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो। त्यही भएको कारणले चाहिँ हाम्रो एन्सर नम्बर 4 को हुने कुरा भयो है त। बुझ्नुभयो पक्कै पनि केही कुरा सपोर्ट मिल्यो भन्ने मैले आशा गरेँ। अब चाहिँ हामीले अरू क्वेसन पनि हेरौँ। यसरी नै धेरै कुरा प्र्याक्टिस गर्नुपर्छ, एकदम प्र्याक्टिस चाहिँ एकदम जारी राख्नुहोस् है तपाईँ। अब हाम्रो 205 मा हेर्नुहोस् त, हाम्रो छनन आचिमे इरनाल ते बुथ मोम मोमी भन्छ, चमचमचम होइसाए खाजी हाम्रो आनासुम्निदा नेल फेङ्गोने खागो सिप्सुम्निदा भन्छ। हेर्नुहोस् अब अप्सन नम्बर 1 मा फाप्पा छ, अनि अप्सन नम्बर 2 मा है त आप है आफा छ है त आफा छ, अनि अप्सन नम्बर 2 मा फाप्पा छ, अप्सन नम्बर 3 मा छोवा छ, अप्सन नम्बर 4 मा नाप्पा छ भनेर भन्छ। अब हेर्नुहोस् फाफु यो आफुदा भनेको बिरामी हुनु अथवा बिरामी भएर अथवा दुखेर, अनि नापुदा भनेको खराब हुनु अथवा खराब भएर, अनि त्यसै गरी छोवास भनेको राम्रो भएर अथवा छोत्ताबाट छोवास राम्रो भएर, अनि 4 नम्बरमा छ हाम्रो त नापास खराब भएर है, नापास भनेको खराब भएर भनेर भन्छ। अब तपाईँले चाहिँ मैले चाहिँ यसलाई नेपालीमा भनिदिन्छु, तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ मजाले है त। ल है त अब चाहिँ हामीले तपाईँले चाहिँ पक्कै पनि बुझ्नुहुन्छ। ल म चाहिँ बिहानमा चाँडै उठ अथवा त बिहानमा चाहिँ उठ्ने बेलामा अथवा उठ्ने बेलामा चाहिँ उठ्ने बेलाबाट म चाहिँ त बिहान उठ्ने बेलाबाट चाहिँ शरीर चाहिँ एकदमै है, शरीर चाहिँ त आफास भनेको दुखेर, हेर्नुहोस् त आफास भनेको दुखेर चाहिँ कम्पनीमा जान सकेको छैन अथवा सकिनँ। भोलि हस्पिटलमा चाहिँ के त गई हेर्ने चाहना छ अथवा जाने चाहना छ, मन छ भनेर भन्छ। हेर्नुहोस् त एन्सर आइहाल्यो। अब चाहिँ यो बिहान त बिहान सुरुमा चाहिँ उठ्ने बेलामा त शरीर चाहिँ एकदम दुखेर चाहिँ ऊ जान सक्दैन है, व्यस्त भएर भन्ने कुरा भयो, शरीर चाहिँ व्यस्त भएर अरे, अनि शरीर चाहिँ के त राम्रो भएर अरे, अनि के त शरीर चाहिँ खराब भएर भनेर भन्छ। हाम्रो चाहिँ एन्सर नम्बर 1 को शरीर दुखेर, हेर्नुहोस् त नझुकिनु होला है त। यसमा के छ भन्नुहुन्छ भने यसमा चाहिँ मैले भन्दै सुरुबाट म चाहिँ बिहान चाँडै अथवा के त बिहान चाहिँ उठ्ने बेलादेखि अथवा के त सुरुमा चाहिँ उठ्ने बेलादेखि चाहिँ शरीर चाहिँ एकदमै दुखेर अथवा के त बिरामी भएर अथवा असन्चो भएर चाहिँ कम्पनीमा जान सकेको छैन अथवा जान सक्दिनँ, भोलि चाहिँ के त हस्पिटलमा गई हेर्ने चाहना छ, मन छ, इच्छा छ भनेर भन्छ। हेर्नुहोस् त पक्कै पनि तपाईँले पत्ता लगाउनु भयो एन्सर नम्बर 1 को। अब चाहिँ हामीले 6 नम्बरको क्वेसन हेरौँ त। गाह्रो नआएको कुरा छ। सोमी सिमहान गोसे इन्नुन है 오랫동안 일해서 귀에 문제가 있는 것 같아요. 그래요 भन्छ। नाले खुरेयो खुरम खुरम पाल्ली हान बन चमचमचम खा फोसेयो चमचमचमे खा फोसेयो भन्छ। अब हेरौँ इबिन हुग्वा सानबुइनग्वा, आन्नेङग्वा अथवा आनग्वा भन्छ है त। त्यसै गरी अर्को छ हाम्रो छङहेङ ओइग्वा भन्छ। हेर्नुहोस्, यो इबिन हुग्गा भनेको नाक कान घाँटी विभाग, अनि सानबुइनग्वा भनेको सुत्केरी विभाग, अनि आनग्वा भनेको आँखा विभाग, अनि छङहेङ उइग्वा भनेको हाड जोड अथवा हाम्रो के त हाड जोड्ने विभाग भन्छ। यो सङहेङ उइग्वा आयो भने चाहिँ हाम्रो प्लास्टिक सर्जरी विभाग भन्ने हुन्छ। यो छङहेङ उइग्वा आयो भने चाहिँ हाम्रो हाड जोड्ने विभाग भन्ने हुन्छ है त। अब त्यही भएर चाहिँ हामीले यहाँ बुझ्नुपर्ने कुरा तपाईँले चाहिँ पक्कै पनि मनमा राख्नु होला है त क्वेसनको एन्सर। अब चाहिँ हामीले बुझ्नु पर्दा चाहिँ हेर्नुहोस् त, गाले के भन्छ यो हाम्रो के भन्छ भन्दाखेरि गाले हेर्नुहोस् त, आवाज चाहिँ कडा भएको ठाउँमा है, आवाज चाहिँ कडा आउने अथवा भएको ठाउँमा चाहिँ लामो समय काम गरेर कानमा चाहिँ समस्या उत्पन्न हुने जस्तो छ अथवा उत्पन्न हुने कुरा जस्तो छ अथवा हुने जस्तो छ। अथवा नाले के भन्छ हेर्नुहोस् त, खुरे हो र भनेर भन्छ। त्यसो भए चाहिँ चाँडै एकपटक है, चाँडै एकपटक इबिन हुग्वा नाक कान घाँटी विभागमा चाहिँ गई हेर्नुहोस् भन्छ। हेर्नुहोस् त, खुई भनेको हो हाम्रो के त कान, कान कान अथवा नाक कान घाँटी विभाग भनेको के त हाम्रो इबिन हुग्गा हो। त्यही भएर चाहिँ के त हाम्रो एन्सर आउने कुरा भयो। अनि के त यो हाम्रो सुत्केरी विभागमा जाने कुरा भएन, आँखा विभागमा जाने कुरा भएन, आँखाको बारेमा कुरा गर्दै गरेको छैन। अनि के त हाम्रो प्लास्टिक सर्जरी विभाग भन्छ, यस्तो कुरामा चाहिँ त हुने कुरा भएन। त्यही भएर चाहिँ एन्सर कति भयो हाम्रो एकको एन्सर हुने कुरा भयो। आवाज कडा आउने ठाउँमा हेर्नुहोस् त, आवाज कडा आउने ठाउँमा चाहिँ के त काम गर्ने काम के त ठाउँमा चाहिँ लामो समय काम गरेर अथवा गऱ्यो भने चाहिँ अब त गरेर चाहिँ के त हाम्रो कानमा समस्या हुने कुरा चाहिँ के त हुने जस्तो छ त हुने खालको जस्तो छ भनेर भन्छ गाले। अनि नाले के भन्छ हो र त्यसो भए चाहिँ के त कानमा समस्या आएको भयो त के त तपाईँ चाहिँ के त नाक कान घाँटी विभागमा चाहिँ गई हेर्नुहोस् भन्ने कुरा चाहिँ हाम्रो के त एन्सर नम्बर 1 हुने कुरा भयो। ल साथीहरू, हामीले चाहिँ आज यति नै गऱ्यौँ। धेरै कुरा बुझ्नुपर्ने छ। मैले तपाईँलाई चाहिँ यसमा लगभग 100-200 है, 200-100 बढी नै छ यसमा क्वेसनहरू। तपाईँले चाहिँ मजाले बुझ्न सक्नुहुन्छ। मेरो च्यानलमा जोडिनु होला। म तपाईँलाई चाहिँ यसको सबै कुराहरू चाहिँ फिडब्याकसँगै तपाईँलाई चाहिँ यसरी नै जानकारी दिने नै छु। तपाईँलाई चाहिँ हेर्नु 300वटा चाहिँ यहाँ भयो र तपाईँलाई चाहिँ मजाले मैले यसको कुराहरू सल्भ गरिदिने छु। यति मात्र नभएर हामीले चाहिँ अरू कुराहरू पनि हेर्नेछौँ, चित्रहरू हेर्नेछौँ है त। अनि त्यसै गरी हामीले लिसनिङ प्र्याक्टिस गर्नेछौँ। धेरै कुराहरू बुझ्नुपर्नेछ, यति कुरा बुझेर हुँदैन, कोरियन भाषा त्यतिकै पास गर्न सकिँदैन। मजाले चाहिँ तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ। यसरी नै तपाईँले क्वेसनहरू सल्भ गर्नुभयो भने धेरै सपोर्ट मिल्नेछ। र आजलाई यति नै गरौँ। कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिन नभुल्नुहोला। र कमेन्ट बक्समा चाहिँ तपाईँले चाहिँ के लेख्नु होला भन्दाखेरि कस्तो भिडियो चाहिन्छ अथवा के के चाहिन्छ भनेर मलाई प्रतिक्रिया दिनुहोला। तपाईँले चाहिँ साथ सपोर्ट दिनुभयो भने मलाई अझ ऊर्जा आएर चाहिँ तपाईँलाई चाहिँ मैले भिडियो ल्याउन पाऊँ भन्ने मैले आशा गरेको छु। र ठिक छ, तपाईँले चाहिँ सब्सक्राइब गरेर जोडिनु होला मेरो च्यानलमा। भिडियो राम्रो लाग्छ भने यस्तै यस्तै कुराहरू चाहिँ मैले ल्याउने छु। धेरै ग्रामरहरू यहाँ बुझ्नुपर्ने छ। ग्रामरहरू मैले अहिले चाहिँ यसमा सल्भ गर्ने भएको कारणले चाहिँ ग्रामर ल्याउन पाएको छैन र तपाईँलाई चाहिँ ग्रामर चाहिँ मैले यसमा अर्को भिडियोमा ल्याउने छु। ल ठिक छ, आजलाई यति गरौँ है त।